ल हेर्नुहोस् त, हामीलाई यो following information are extract from financial statement and reports of के हो Upakar Saving and Credit Cooperative Society Limited for the year 2022 and 23, rupees in million। अब रिक्वायर्ड, अब यहाँ इन्फर्मेसन दिएको छ रिक्वायर्डमा calculate the following growth indicators दियो कि। ग्रोथ इन्डिकेटर्स दिनको लागि जहिले पनि दुईवटा, कम्तीमा दुईवटा इन्फर्मेसन हुनु पर्यो, 2 वर्षको इन्फर्मेसन हुनु पर्यो। पोहोर कति थियो, अहिले कतिले बढ्यो या घट्यो। ग्रोथ भन्ने बित्तिकै बढ्न नि पायो, घट्न नि पायो, त्यही भएर दुईवटा वर्षको इन्फर्मेसन हुन्छ। त्यहाँदेखि यसमा चाहिँ 11वटा फर्मुला हुन्छ, फर्मुला घोक्नु परेन, यहाँ रिक्वायर्डमा दिएको हुन्छ। हामीले करेन्ट अपन के गर्छौँ अरे लास्ट, करेन्ट अपन लास्ट गर्छौँ, इन्टु 100 गरेर बढ्यो, प्लसमा आयो, सरी कति पर्सेन्टले बढ्यो भन्ने कुरा हामीले यहाँबाट निकाल्छौँ है। एमा growth in loan to members भनेको छ, Growth in loan to member S1। ल भन्नुहोस् S1 को फर्मुला अब के लेख्न पर्यो? लोन हो नि त, लोन, यो लोन पोर्टफोलियो के लेख्नु पर्यो?
Current year loan upon last year.
Current year loan portfolio होइन र, अपन लास्ट इयर इयर्स लेखौँ न, लोन पोर्टफोलियो। करेन्ट भनेको अब यहाँ दुईवटा डेट हुन्छ नि फेरि, 22 हो कि अहिले 23 हो हामी, करेन्ट त 23 हो नि लेटेस्ट, भनेको 1440 अपन कति 1360 इन्टु 100 गर्दा कति आयो
Minus one.
हजुर?
Minus one zero.
यहाँ -1 पनि हो है, मैले फर्मुलामा लेख्न भुलेँ,
लेखाउनु न।
यहाँ भुलेँ। -1 गर्दा कति पर्सेन्ट आउँछ हेर्नुहोस् त, 5.88% है। लास्ट इयरको कम्पेरिजनमा अहिले कति पर्सेन्टले इन्क्रिज भएछ? 5.88 पर्सेन्टेजले इन्क्रिज भएछ। ल नेक्स्ट, यसलाई म मेटिदिउँ, छिटो गर्नुहोस्। बीमा के छ? ग्रोथ इन लिक्विड इन्भेस्टमेन्ट। ल हेर्नुहोस् है, ग्रोथ इन लिक्विड इन्भेस्टमेन्ट भनेको last year, current year years liquid investment, यसलाई S2 भन्छ है, S2। Current year's liquid investment upon last year's liquid investment minus 1। ल करेन्ट इयरको कति हो? लास्ट इयरको कति आयो? 8%। ल त्यसै गरी थर्डमा सीमा के भन्यो हेर्नुहोस् त, ग्रोथ इन S3 के होला formula? Current year financial investment last year 500 अपन कति कति आउँछ?
6.38.
6.38%। भर्खरै भयो। ल यसै गरी अब हेर्नुहोस्, हामी डीमा छौँ होइन र? Growth in saving deposit, saving डिपोजिटमा हाम्रो सहकारीले कति ग्रोथ गर्यो त? करेन्ट इयर सेभिङ अनि ल हेर्नुहोस्, करेन्ट इयरको कति हो? कति आयो?
33.33.
इमा के छ? ग्रोथ इन
External.
External capital होइन र? S6 हो, के हो? Current year external capital upon last year, last year's external minus 1 कति हो?
28.
32 अपन 25 कति आयो?
28.
यो पहिला पर्सेन्टेज निकाल्यो अनि माइनस 1 गर्ने थाहा नि, यो पनि सबैले भ्याउनु भयो। ल एफमा हेर्नुहोस्, एफमा ग्रोथ इन मेम्बर्स सेयर, अब सेयरको मेम्बर बढे कतिको बढेको रहेछ पोहोरभन्दा अहिले है। Growth in members shares current year, current years के मेम्बर्स अपन लास्ट कति हो यसलाई? SS7। Current इयरको मेम्बर कति हो?
71.
71, 62 कति आउँछ?
14.52.
14.52%ले मेम्बर बढेछन् अहिले, पहिलाभन्दा अहिले 14%ले मेम्बर बढेछन्। त्यसपछि अब जीमा हो growth in institutional capital S8 के हुने भयो? लास्ट।
ल, करेन्ट इयर इन्स्टिट्युसनल क्यापिटल कति हो? कति आयो?
22.22%.
ल, अब लास्ट, आज त मलाई पनि टप्नुभयो तपाईँहरूले, खतरै पढ्न थाल्नुभएछ न। H growth in total assets S11, current years current इयरको कति छ?
21 upon 24.
कति पर्सेन्ट आउँछ?
29.17.
ल, यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।